यदि नेपालको कोही हिरोइनसँग बिहे गर्न मनपर्छ भने कोहीसँग गर्न चाहनुहुन्छ?
पूजा मन पर्छ।
पूजा शर्मालाई मनपर्छ।
我知道他的这个，राजा स्टाइल。
मलाई उहाँको चाहिँ यस्तो गरेको मनपर्छ, राजेश हमाल भन्न खोजे उहाँले।
डम आयो डम, राधा राधा, बादा आयो बादा।
राजा यो राजा，बाजा बाजा，
यो गीतको सिङ्गर को हो थाहा छ तपाईँलाई?
Yes, yes.
को हुनुहुन्छ?
रुराकै थापा।
म राम्री छु?
राम्रो छैन。
आमा, किन नि?
सगरमाथा, बुद्ध, आयो खोखाली।
नेपाल बसेकै 2-3 वर्ष भयो, पक्कै पनि कोही नेतालाई चाहिँ चिन्नुहुन्छ होला है, कोही छ त्यस्तो चिन्नु भएको आङसिङ?
发长的，
प्रचण्ड,
发长的，还有一个是 KP 奥利，KP 奥利，这个नेपाली चिकन करी，धेरै धेरै मिठो छ啊。
KP ओली,
ओके, नेपालमा बस्दै गर्दाखेरि अलिकति भाषाको पनि प्रब्लम हुन्छ, सामानहरू किन्न जाँदाखेरि अलिकति बुझिँदैन नि त, सो कतिको गाह्रो लाग्छ हजुरहरूलाई?
धेरै गाह्रो छ, but मान्छे very good.
अनि छोरीहरूलाई चाहिँ खोजेर जुन एकदमै गरिब अवस्थाका छन् तिनीहरूलाई हामीले स्कुलको फी, तिनीहरूलाई चाहिँ छुट्टै होस्टलमा राखेर खाना अनि लाउने लुगा अनि उनीहरूलाई पढाउने टिचर र एउटा बस्ने आवाससहितको जस होस्टलकै व्यवस्था गरेर पढाउने भनेर उहाँहरूले त्यो एउटा कन्सेप्ट तयार पार्नुभयो।
हजुरहरूको स्वभाव चाहिँ कस्तो छ त?
म फदो मान्छे, ऊ राम्रो मान्छे। फुलको आँखामा फुलै संसार, काँटाको आँखामा काँटै संसार।
Very good. नमस्ते दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ इन्टर नेपाल, म छु अस्मिता केसी र आज मसँग हुनुहुन्छ दुईजना हाम्रो छिमेकी मुलुकका दुईजना नागरिकहरू हुनुहुन्छ, दुईजना चाइनिजहरू हुनुहुन्छ। विगत 2 वर्षदेखि नेपालमा बस्दै आइरहनु भएको छ र एकदमै सोसल वर्क गर्दै आइरहनु भएको छ र साथमा हुनुहुन्छ हाम्रो नेपाली दाई धीरज खनालजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरहरूलाई।
नमस्ते,
नमस्ते।
नमस्ते।
धन्यवाद, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छ, सन्चै छ।
अनि हजुर,
म सन्चै छ, सन्चै छ।
हजुरको नाम के हो?
मेरो नाम लुदा छङ्खो।
अनि हजुरको?
म चिनिया भोटे आन्सी।
चिनिया भोटे। अनि कसले सिकाउको नि यो भन्नलाई?
谁教你这个说चिनिया बोते？谁教你？
哦，साथी teach me，啊，नेपाली साथी。
हजुर नेपाल आउनुभएको कति टाइम भयो?
你们到尼泊尔，就是你们来尼泊尔多长时间了？
I'm arrived 3 years.
उहाँ 3 वर्ष जस्तो भयो।
Three. 3 years.
आङसिङ,
我是不会说英语，我来了2年了。
म इङ्ग्लिस बोल्न जान्दिनँ, म खास 2 वर्ष भयो आएको।
啊，
आङसिङ हजुर नेपालमा कहाँ कहाँ घुम्नुभयो?
सो尼泊尔的哪一个地方你去哪？可以。
我去过尼泊尔的奇特旺，看过犀牛，
चितवन गएर गैँडा देखेँ,
啊，然后去过什么博达，啊，都很漂亮。
बौद्ध,
啊，对。
काठमाडौँको बौद्ध, 还有नवलपरासी,这个हेटौँडा, हेटौँडा हुँदै नवलपरासी पनि गएको, उहाँ ठाउँ बिर्स्नुभयो।
哦，很多啦，很多啦，嗯，还有这个什么龙比尼，啊，龙比尼，龙比尼，蓝比尼。
लुम्बिनी, लानपिनी, लुम्बिनी उहाँ।
नेपालमा अहिले के गर्दै आइरहनु भएको छ लुता?
你现在在尼泊尔做什么？
我是来旅游的，但是现在和他们一起做了很多事情。
खास चाहिँ म घुम्नको लागि नेपाल आएको, तर अहिले उनीहरूसँग, हामीहरूसँग केही काम गर्दैछु भन्दैछ।
जस्तै मैले अब दाइलाई सोध्न चाहेँ, उहाँहरूसँग चाहिँ कसरी जोडिनु भयो, कसरी चिनजान भयो र उहाँहरू चाहिँ अहिले के गर्दै आइरहनु भएको छ त?
उहाँहरूसँग मेरो 4 वर्ष अगाडि चिनजान भएको, अनि त्यसपछि उहाँहरू नेपाल आउनुभयो। उहाँ विशेष गरी आनसिंह, उसलाई मैले पहिलोचोटि चिने, अनि उहाँ हुँदै लुता उसलाई पनि पछाडि चिने। अब उहाँहरू सुरुमा चाहिँ मैले घुम्न आउनलाई उहाँहरूलाई नेपालको बारेमा यस्तो ठाउँ छ भनेर प्रेरित गरेँ। नेपाल आइसकेपछि होइन केही गरौँ भन्ने हाम्रो सुरु हुँदै थियो। पछि एक्कासी लकडाउन भइहाल्यो अनि उनीहरू पनि चाइना फर्किन पाएनन्। नपाइसकेपछि हामी बसेर केही यो बसाइलाई केही सदुपयोग गरौँ, उनीहरूको पनि नेपालमा बस्दाखेरि केही अविस्मरणीय क्षण होस्, यहाँ केही सहयोग चाहने मान्छेहरूलाई केही सहयोग पनि मिलोस्, राहत पनि मिलोस् भनेर हामी त्यस्ता केही गरिब बच्चाहरू, जो आर्थिक अवस्था एकदमै विपन्न भएका बच्चाहरू, के स्पेसल्ली गर्ल्सहरूको लागि हामीले केही सहयोग गर्न सक्छौँ कि भनेर उनीहरूसँगै मिलेर केही काम गर्दैछौँ। अब यो ट्राभल खुलेपछि चाहिँ अझ धेरै कुरा सजिलो हुन्थ्यो। अब अहिले सबै फ्लाइटहरू चाइनाको त बन्दै छ, तैपनि हामीहरू केही तयारी गरिरहेका छौँ।
उहाँहरू बस्न थाल्नुभएको कति टाइम भयो नेपालमा?
2 वर्ष, जसो तपाईँको 3 वर्ष भनौँ न, एकजना चाहिँ 3 वर्ष, अर्को चाहिँ 2 वर्ष। तर सुरु गर्दादेखि नै लकडाउन भइहाल्यो, अनि त लकडाउनले गर्दा चाइना फर्किन पनि पाएनन्, नपाएपछि यहीँ बसिरहेछ।
2-3 इयर्स भइसक्यो भनेपछि पक्कै पनि फ्यामिलीलाई पनि मिस गर्नुहुन्छ होला। फ्यामिलीमा को को हुनुहुन्छ? लुतालाई सोध्न चाहन्छु।
你家里有几个人？谁谁？
有爸爸妈妈，有姐姐，有弟弟，有妹妹。
阿爸阿妈，
बुवा आमा, दिदी, अनि त्यसपछि भाइ र बहिनी हुनुहुन्छ।
आङसेङ, हजुरको फ्यामिलीमा को को हुनुहुन्छ?
你家里有几个人？谁谁？
我家里面人很多，有阿爸阿妈、弟弟，6个姐姐，
मेरो घरमा 几个几？मेरो घरमा धेरै मान्छे हुनुहुन्छ, बुवा आमा अनि त्यसपछि 6जना दिदीहरू हुनुहुन्छ।
我是第7个，
म चाहिँ सातौँ हो र पहिलो छोरा, सबैभन्दा सानो।
最小的。
ओके, नेपालमा बस्दै गर्दाखेरि अलिकति भाषाको पनि प्रब्लम हुन्छ, सामानहरू किन्न जाँदाखेरि अलिकति बुझिँदैन नि त, सो कतिको गाह्रो लाग्छ हजुरहरूलाई?
धेरै गाह्रो छ, but मान्छे very good. Yeah.
धेरै गाह्रो छ तर मान्छेहरू राम्रा छन्। आङसेङ, हजुरलाई?
निना,
我基本上很少出去买东西，但是就是我们都感觉到尼泊尔的人真的是非常好。
म एकदमै थोरै मात्रै बाहिर निस्किन्छु सामान किन्नलाई, तर मैले फेला पारेको भेटेका नेपालीहरू सबै एकदमै राम्रा छन्। त्यसले गर्दा त्यस्तो कुनै समस्या फिल भएको छैन अहिलेसम्म।
ओके, अनि नेपालमा बस्दै आइरहनु भएको छ, नेपाली गीतहरू कतिको सुन्नुहुन्छ त? म आङसेङलाई सोध्न चाहेँ।
安心，你听不听这个尼泊尔的歌，唱歌？
मलाई धेरै मन पर्छ।
हजुरलाई नेपाली गीत गाउन आउँछ?
你能唱尼泊尔歌吗？
当然，अलि अलि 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 अलि
Of course. अलिअलि।
थोरै गाइदिन मिल्छ होला?
现在你可以唱歌吗？
，OK， I try。 फुको आँखामा फुलै संसार, काँटाको आँखामा काँटै संसार。
भेरी गुड। कसरी आयो त, मनपर्छ?
非常好，你怎么能唱歌？
这是一个我们中国人都非常喜欢的歌，因为这个明星是我们中国非常喜欢的明星，群 英卓玛。
यो गीत चाहिँ हामी चाइनिजहरूलाई असाध्यै मनपर्ने गीत हो र चाइनामा पनि यो गीत गाउने आनी छोइङ डोल्मा जो हुनुहुन्छ उहाँलाई मन पराउने उहाँको लाखौँ फ्यानहरू छन्।
很多人排队去看他的演唱会都没有机会。
र उहाँ यदि चाइना जानुभयो र चाहिँ कुनै स्टेज प्रोग्राममा चाहिँ सहभागी हुनुभयो भने धेरै मान्छेहरू हेर्नलाई धेरै भिड जम्मा हुन्छ, तर त्यो मौकै पाइँदैन।
嗯嗯，
एकदमै फेमस हुनुहुन्छ यो जुन गीत गाउने नेपाली singer.
对的。
लुता, can you sing?
你可以吗？
अलिअलि together, okay?
अलिअलि Together
Okay.
OK。
सँगै।
真 爱有真，拉达 有拉达，巴达有巴达。
डम आयो डम, जादा आयो जादा, बाजा आयो बाजा。
Wow, कहाँ सुन्नुभएको यो गीत चाहिँ?
你在哪儿听这个歌？
是在有的时候在你们的电视上，有的时候在你们的路上，天天敲这个鼓，哒哒哒哒哒哒哒哒这样的。
उहाँले चाहिँ कस्तो अरे, कहिलेकाहीँ तपाईँहरूको नेपाली टेलिभिजनमा पनि हेरेको, सुनेको, कहिलेकाहीँ बाटोमा पनि मान्छेहरू बजाइराखेको सुनिन्थ्यो, त्यो भएर।
यो गीतको सिङ्गर को हो थाहा छ तपाईँलाई?
你认识他吗？你认识唱这个歌的歌手吗？
Yes, yes.
को हुनुहुन्छ?
दुर्गै थापा।
दुर्गे
दुर्गेश थापा। दुर्गेश थापा। ओके, नेपाली गीतहरू पनि सुन्नुहुँदो रहेछ अलिअलि।
मलाई अलिअलि मात्रै याद।
नेपाली फिल्म चाहिँ हेर्नुहुन्छ कि हेर्नुहुन्न आङसेङ?
你们听，我们发现你们听尼泊尔的歌，但是你们看不看尼泊尔的电影？
看奥利奥利，奥利奥利，奥利奥利，因为很多我们都听不懂，
किनभने हामी भाषै बुझ्दैनौँ, तर त्यो कहिलेकाहीँ होइन टेलिभिजनमा हामी सर्च गर्दा कहीँ कतै देख्छौँ, हेर्छौँ,
很想看。
तर हेर्न एकदम मन लाग्छ।
कोही नेपाली हिरो कोही चिन्नुहुन्छ हजुरले?
你认识尼泊尔的明星吗？
我知道一个，
एकजना थाहा छ।
我知道他的这个，拉在带。
मलाई उहाँको चाहिँ यस्तो गरेको मनपर्छ, राजेश हमाल भन्न खोजे उहाँले।
ए, महानायक राजेश हमाललाई चिन्नुहुँदो रहेछ। लु त, हजुरले कसैलाई चिन्नुहुन्छ एक्टर एक्ट्रेसेस?
你认识吗？是你认识尼泊尔的明星吗？
यदि नेपालको कोही हिरोइनसँग बिहे गर्न मनपर्छ भने कोहीसँग गर्न चाहनुहुन्छ?
पूजा शर्मा मलाई मनपर्छ।
पूजासँग चाहिँ बिहे गर्ने इच्छा छ हजुरको।
你要跟他结婚吗？
छ।
आङसेङ, हजुरलाई कोहीसँग इच्छा छ बिहे गर्ने नेपालमा?
你要在尼泊尔结婚吗？
我也想，但是没有合适的机会啊。
म पनि विचार गरिरहेको छु, तर एउटा जोडा मिल्दो त्यस्तो चाहिँ मौका होइन, भनौँ न एउटा राम्रो मिल्दो मौका चाहिँ पाएको छैन, जोडी मिल्ने खालको त्यस्तो कोही भेटेको छैन।
नेपाली केटीहरू मनपर्छ?
你喜欢尼泊尔的女人吗？
你把你我们让不来让不来，文章，
म राम्री छु?
我漂亮吗？
让不拆了。
आमा, किन नि?
为什么？
Joking, joking, joking,
Joking गरे।
जोकिङ हो, thank God. फेरि म साँच्चीकै नराम्री। लु त, हजुरलाई कस्तो खालको केटी मनपर्छ? नेपाली केटी राम्री लाग्छ?
राम्रो लागेछ।
हजुरको कोही नेपाली गर्लफ्रेन्डहरू बनेका छन् त?
在尼泊尔，你有尼泊尔的女朋友吗？
对的。
छ।
छ? को हुनुहुन्छ? अनि अब बिहे गर्ने हो त नेपाली केटीसँग?
你要跟他结婚吗？
गर्ने हो।
गर्ने हो।
गर्ने हो।
कहिले गर्नुहुन्छ त?
什么时候结婚呀？
छिटो छिटो छिटो।
छिटो छिटो।
या।
आङसेङ, हजुरको कोही गर्लफ्रेन्ड बनेका छन् त?
在尼泊尔安心有没有女朋友？
苍蝇了啊！
म खोजिदिउँ त?
我可以帮你找一个吗？
黑不米，黑不米，黑不米。
आजको यो इन्टरभ्यू हेरेपछि हजुर यति ह्यान्डसम हुनुहुन्छ, केटीहरू आयो भने हजुरलाई कन्ट्याक्ट गर्न खोज्यो भने के भन्न चाहनुहुन्छ त?
如果今天的这个采访看了很多人，可能很多女人，他们要尼泊尔的女孩子要找你，如果他们找你，你会说什么？
我会，当然我会很开心。
Of course म एकदमै खुसी हुन्थेँ,
我还要给你买一个非常好的礼物，感谢你。
अनि म चाहिँ तपाईँलाई एउटा असाध्यै राम्रो गिफ्ट किनेर दिन्थेँ।
ओके, मैले गिफ्ट पाउने भएँ यदि कोही हजुरलाई खोज्दै आउनुभयो भने है।
那非常好，如果你这个遇到一些女孩啊，她也会遇到一些这个礼物，她也会得到礼物。
我等你的好消息啊！
म तपाईँको गुड न्युज कुरेर बस्छु।
ए, डेफिनेटली यति ह्यान्डसम हुनुहुन्छ, कोही न कोही आइहाल्नुहुन्छ। ओके लु त, सो अब छिट्टै हजुरको नेपाली केटीसँग बिहे होस्। हजुरले नेपालमा बिहे कसैको भएको देख्नुभएको छ कि छैन त?
देखेका छु, देखेको छु।
देखेको छु।
नेपाली खाना खानुहुन्छ कि चाइनिज खाना खानुहुन्छ त नेपालमा?
你把你 chicken curry， 爹的爹的民族草啊！
लुतालाई के मिठो लाग्छ नेपाली?
哪一个你尼泊尔的哪一个饭你感觉好吃的？
हिमालय तलब छ।
हिमालयको दाल भात।
ए, माथि उतापट्टि थकाली खाना खानु भन्नुभयो होला पक्कै पनि। हजुरहरूको स्वभाव चाहिँ कस्तो छ त?
म फोटो मान्छे, ऊ राम्रो मान्छे।
नेपाल बसेकै 2-3 वर्ष भयो, पक्कै पनि कोही नेतालाई चाहिँ चिन्नुहुन्छ होला है, कोही छ त्यस्तो चिन्नु भएको आङसेङ?
你们在尼泊尔已经长时间了，你们认识没有？就是尼泊尔的政治的领导。
认识，认识，认识，我知道。
मलाई थाहा छ अलिअलि।
我知道第一个是普仓达，
प्रचण्ड,
普仓达，还有一个是 KP 奥利，KP 奥利，这个两个。
KP ओली, दुईजना चिन्छु।
ओके, लु त हजुरले?
丢吧。
6 8纪念处。
ओके, हाम्रो प्राइम मिनिस्टरलाई चिन्नुभएको रहेछ उहाँले। ओके दाइ, अहिले चाहिँ अलिअलि सोसल वर्क काम पनि गर्नुहुन्छ उहाँले भन्नुभयो, सो के गर्दै हुनुहुन्छ त हजुरले थोरै भनिदिनु न।
खास चाहिँ हामीहरूले अहिले धेरै ठुलो गर्न नसके पनि यो लकडाउन पनि भयो, कहीँ हिँड्न कहीँ केही गर्न पनि नमिल्ने, अनि अब कुनै व्यवसाय केही गर्न सुरु गर्न पनि अप्ठ्यारो अवस्था छ। त्यसैले नेपालमा यहाँभन्दा अगाडि धेरै चाइनिजहरू ले नेपालबाट जुन सामानहरू चाइना लान्थे होइन, अनि त्यसपछि उहाँ लगेर बेच्थे। त्यो नेपालको एकदमै राम्रो राम्रो सामानहरू चाइना लगेर त्यहाँ चाइनिज मार्केटमा बेचेर निकै राम्रो पैसा चाइनिजहरूले पनि कमाथे र नेपालीहरूले पनि कमाथे, सबैलाई राम्रो भएको थियो। र उहाँहरूले एउटा के कन्सेप्ट ल्याउनु भयो भने हाम्रो चाइनिजहरूले पहिला नेपालमा आएर घुमेर राम्रो यहाँको धेरै ठाउँहरू घुमे, प्लस यहाँबाट धेरै व्यापारहरू पनि चाइनिजहरूले गर्न सके। अब यस्तो अप्ठ्यारो परेको बेला हामी पनि नेपालमा केही सहयोग गरौँ अहिले, किनकि चाइनिजहरू नेपाल आउन सक्दैनन् भनेपछि हामी केही सहयोग गर्छौँ भनेर उहाँहरूले एक दिन मलाई त्यो प्रस्ताव राख्नुभयो। त्यसपछि नेपालमा एकदम गरिब गाउँहरूमा गाउँका विशेष गरी एकदमै आर्थिक अवस्था कमजोर भएका नानीहरू, छोराभन्दा पनि छोरीहरू, अझ हाम्रो गाउँघरमा त अझ छोरीहरूलाई नपढाउने अथवा उनीहरूलाई सकेसम्म चाहिँ उनीहरूलाई भन्दा पहिला छोराहरूलाई पढाउने जस्तो अहिले पनि छ। अनि छोरीहरूलाई चाहिँ खोजेर जुन एकदमै गरिब अवस्थाका छन् तिनीहरूलाई हामीले स्कुलको फी, तिनीहरूलाई चाहिँ छुट्टै होस्टलमा राखेर खाना अनि लाउने लुगा अनि उनीहरूलाई पढाउने टिचर र एउटा बस्ने आवाससहितको जस होस्टलकै व्यवस्था गरेर पढाउने भनेर उहाँहरूले त्यो एउटा कन्सेप्ट तयार पार्नुभयो। त्यो चाहिँ हामीले अमेरिकाको एउटा फर गर्ल्स फाउन्डेसन भन्ने संस्था, त्यो फाउन्डेसन भन्ने संस्थामा चाहिँ उहाँहरूको साथीहरू र उहाँहरूले कनेक्सन गरेर उहाँबाट चाहिँ उहाँ मार्फत नेपालमा उनीहरूले सहयोग गर्ने, त्यो सहयोगलाई हामीले यहाँ बसेर त्यसलाई चाहिँ मोबिलाइज गर्ने, त्यसलाई चाहिँ सही ठाउँमा त्यो सहयोगलाई खर्च गर्ने गरेर अहिले हामी त्यो तयारी गरिरहेछौँ।
ओके, एकदमै राम्रो काम गर्दै आइरहनु भएको रहेछ। We are so grateful, एकदमै राम्रो काम गरिदिनु भएको रहेछ, धेरै धेरै धन्यवाद।
非常开心，因为我们听你们正在做一个为尼泊尔的这个小女孩对他们的学习，你们做得非常好，你们去帮助他们，这个非常好消息，我们也非常感谢你们。他说，
首先就是我们在尼泊尔好的时候，我们享受了尼泊尔好的环境。
नेपालमा राम्रो अवस्था हुँदाखेरि पक्कै पनि हामीले यहाँको फाइदाहरू हामी चाइनिजहरूले पनि लियौँ।
现在在困难的时候，我们作为中国人，我们是兄弟，我们不能离开啊。
र अहिले यस्तो अप्ठ्यारो बेला छ, यो अप्ठ्यारो बेलामा चाहिँ हामी एउटा चाइनिज दाजुभाइको नाताले हामी यस्तो अप्ठ्यारो बेलामा हामी यत्तिकै देख्न या छोड्न हामी सक्दैनौँ। त्यसैले हामी पनि केही गरौँ, सपोर्ट गरौँ भनेर लागेका छौँ।
我们看到了奇特旺的一些真实的穷人的这些情况和孩子。
हामीले चितवनमा हामीले त्यहाँको सुकुम्बासी टोलहरूमा गएर त्यहाँको बच्चाहरूको एकदमै दयनीय अवस्थाहरू हामी देखेर आयौँ।
我们想来用我们的全部的力气来为他们做点真正的事情，
र हामीहरूलाई चाहिँ के फिल भयो भने हाम्रो भएभरको हामीसँग भएको इनर्जी, हाम्रो आफ्नो सबै मेहनत, हामी सक्ने हाम्रो क्षमता खर्च गरेर प्रयोग गरेर हामीले उनीहरूलाई चाहिँ माथि ल्याउन सहयोग गर्न सकौँ भन्ने हामीलाई फिल भयो।
也希望更多的人能跟我们一起参与去做一件这样对这些孩子有用的事情。
र अझै हामी त के चाहन्छौँ भने धेरै मान्छेहरू यो अभियानमा सहभागी होउन्, धेरै मान्छेहरूले त्यहाँ गएर त्यस्ता बच्चाहरूलाई सहयोग गरून् भन्ने हामी चाहन्छौँ, जसले गर्दा उनीहरू माथि आउन सक्छन् बच्चाहरू।
नेपालमा आएर यति राम्रो राम्रो काम गर्दै आइरहनु भएको छ, नेपाललाई चाहिँ कसरी चिन्नुहुन्छ त हजुरले?
你们现在在尼泊尔做这么好好的工作，正在做这么非常好的工作，你们怎么知道尼泊尔？
最早知道尼泊尔是因为佛教，因为释迦牟尼，布大。
सबैभन्दा पहिला नेपाल चिनेको चाहिँ यो गौतम बुद्धको कारणले, बुद्ध धर्मको कारणले चिने सबैभन्दा पहिला।
后来通过互联网又了解到，比如说这个喜马拉雅啊、珠穆朗玛啊，还有库尔嘎，因为这个库尔嘎的一个刀，这个刀啊，所以呢，就是还是后面是通过互联网了解到的。
र पछिल्लो समयमा चाहिँ जुन अनलाइन इन्टरनेटहरूको कारणले गर्दा नेपालको जुन तपाईँको सगरमाथा हिमालय क्षेत्रदेखि लिएर नेपालको गोर्खालीहरूको अनि गोर्खाली खुकुरी जुन एकदम फेमस छ, त्यो सबै कुराहरूको बारेमा पछि इन्टरनेटहरूबाट थाहा भयो। पहिला गौतम बुद्धको देश भनेर चाहिँ धेरै पहिला थाहा थियो।
अनि हजुरले?
嗯
निना अनि समसो开始知道尼泊尔。
嗯嗯，苏格玛塔、布达，还有夸卡里，
लास्टमा अहिले नेपाली दर्शकहरूले हजुरहरूलाई हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
这个我们的这个采访的最后，我们很这个正在看到我们这个我们的粉丝，对他们你们要说什么？
我想说，中尼两国就像亲兄弟一样的，像我跟我的兄弟一样的。
खास चाहिँ म पहिला के भन्न चाहन्छु भने चाइना र नेपालको सम्बन्ध भनेको चाहिँ आफ्नै एउटा चाहिँ दाजुभाइ जस्तो सम्बन्ध हो, एउटै आमाले पाएको चाहिँ दाजुभाइ जस्तो सम्बन्ध हो।
虽然不是一个母亲生的，
पक्कै पनि हामी हुन त एउटै आमाले जन्माएको त होइन, तर त्यस्तै हो।
所以我希望能看到我们视频的所有的尼泊尔朋友以及我们所有的人应该一起努力，
त्यही भएर म चाहिँ के चाहन्छु भने हाम्रो यो अहिले जुन इन्टरभ्यू हेरिराख्ने हाम्रो दर्शकहरूलाई के भन्न चाहन्छु भने हामी सबैजना सँगै उठ्नुपर्छ, हामी सबैजनाले सँगै मेहनत गर्नुपर्छ।
为尼泊尔的明天我们一起来努力，加油！
नेपालको भोलिको लागि, नेपालको भविष्यको लागि तपाईँहरू सबैजना लाग्नुहोस्, उठ्नुहोस्। हामीले नै हाम्रो ठाउँबाट गरिरहेका छौँ, हामी सबैजना लागौँ र नेपालको राम्रो भविष्यको लागि काम गरौँ।
Thank you so much. अनि लुता?
तपाईँहरूलाई धेरै धेरै माया छ।
Okay, thank you so much. Thank you for giving your time.